तपाईहरुले देखिराख्नु भएको यो दृश्य भारतको नक्सलवादी भन्ने एउटा आतंककारी संगठनको हो। यसको अस्तित्व यही मार्च 31बाट समाप्त भएको भारत सरकारले घोषणा गरेको छ। यसको सुरुवात चाहिँ 1967मा भारतको पश्चिम बंगाल स्थित नक्सलबाडी भन्ने ठाउँबाट भएको रहेछ। पछि त्यही ठाउँको नामबाट यिनीहरूलाई नक्सलवादी भनिएको रहेछ। वास्तवमा यो चाहिँ हिंसात्मक क्रान्तिबाट समानता ल्याउने भन्ने माओइस्ट सोचबाट प्रेरित रहेछ, जुन सोच बोकेर नेपालमा पनि माओवादीहरू आएका थिए। सुरुवाती अवस्थालाई हेर्ने हो भने यो खासै गलत थिएन, किनकि यसमा क्रान्तिकारी विचारधाराहरू थिए, भूमिहीनका समस्या, असमानता, गरिबी, अधिकार खोज्नु, अन्यायको विरोध गर्नु आदि। तर पछि यसले हिंसक रूप लियो। वास्तवमै भन्ने हो भने नेपालमा माओवादी कालमा माओवादीका नाममा खाओवादी, प्रतिशोध साध्ने, फटा अराजक व्यक्तिहरू लुक्ने स्थान बनेको थियो। हो, त्यस्तै नक्सलवादीमा पनि यही गतिविधि दोहोरिएको रहेछ, जसका कारण दुर्गम र ग्रामीण स्थानका बासिन्दाहरू त्रासित थिए। हुन त समस्या रियल थियो, गुनासो भ्यालिड थियो, तर बाटो हिंसात्मक। अन्तत सरेन्डर गरेर आफ्नो ज्यान जोगाए अनि भारतीय इतिहासको एउटा पन्नामा समाहित भए।